को जस्तो लाग्यो भाइ? को जस्तो लाग्यो तिमीलाई? मिठो मजा रन गएला गएला दाइ बेलैमा बाटो हेरेर। अझै मलाई ओभर फ्रस्टु भएछ कि मुखबाट के के निस्किन्छ don't mind ल। ल अब हामी एकचोटि भिडियोमा सबैले आफ्नो अब भाइ सुन न, के भन्छ दाइ?
यस मेरो दाइ।
अब हामी भिडियोमा सबैले आफ्नो इन्ट्रोडक्सन दिनेछु। म चाहिँ निरज भट्टराई, तिम्रो नाम?
किरण विश्वकर्मा।
भाइ तिम्रो नाम?
मेरो उज्जवल शाह, मिस्टर शाह।
मेरो मौसम
ए, होइन, होइन, उज्जवल शाह, होइन, होइन।
विनायक मिसन रिमाल।
ल सही हो। यति भएपछि अब घन्टी, ए घन्टी अरे भोट केमा? घन्टीमा।
घन्टीमा, जय घन्टी।
आएछ त। Finally after a long long time हैन, खासमा कुरा के भन्दाखेरि सुरुमै भन्दैछु ल म, क्यामेरा आइसकेको छ, त्यसको सेटअपको लागि यति पैसा इन्भेस्ट भइसक्यो। यहाँ हेर्नु, यहाँ टेबलैभरि। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Mahadev guys. म चाहिँ अब एकैचोटि भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, तर त्यसको लागि धेरै टाइम लाग्ने भयो। क्यामेराबाट गर्दाखेरि all about the sound quality होइन, पानी खान्छु ल। अनि के मिस भइरहेछ जस्तो भिडियो नबनाएर कस्तो तनाव भइरहेको छ आफूलाई होइन, त्यो हुन्छ नि एउटा त्यो उयो पहिलेदेखि नै अब त्यो के भन्नु अहिले चाहिँ बुझाउँछु म। आज चाहिँ भाइ आएको छ, किरण भाइ अनि उज्जवल भाइसँग चाहिँ मिठो एउटा कतै जाउँ न त भेटौँ, गेट टुगेदर भन्ने जस्तो कुरा हो। आज चाहिँ होलीको दिनभन्दा अघिल्लो दिन, आज के भयो भन्दाखेरि आइतबार, सरी सोमबार है। अब बाटोमा भेटौँ होला, के कस्तो हुन्छ म कुराहरू मेरो सेयर गर्छु। अहिलेसम्म फेरि सेयर गर्नुपर्ने हुन्छ। पहिला रेडियो पनि भाइ आउँदैछ होला। अलमोस्ट कति भइसक्यो, बेलुकाको 4 भइसक्यो। After long I miss you guys. हाम्रो भाइ आइसकेको छ। के छ मेरो भाइ? After a long time let's go होइन त? ए खल्ली बल्ली। मैले त यत्तिकै कुदाइरहेको छु क्या, अरू केही लागेको छैन।
नमस्ते आन्टी। हिजो होइन, अस्ति शनिबार बेलुका आइपुगेँ।
तपाईँ केमा भोट? जाउँ ल, हामी चाहिँ लाग्दैसक्यौँ। आफ्टर अ लङ यसमा बोल्दा पनि लास्टै गाह्रो पो हुने रहेछ त। हर हर महादेव, ओम नमः शिवाय ओम। आमामा, धेरै पछि क्यामेरा लाएर, यो क्यामेरा यस्तोमा लाएर हिँड्दाखेरि त लास्टै औडा हुने रहेछ त यार। अब यसमा साउन्ड के कस्तो आइरहेको छ थाहा छैन, यो सब मैले सेटअप निकालिदिइसकेको थिएँ। अनि मेन चाहिँ मेरो माइकको प्रब्लम भएर चाहिँ मैले भ्लग गर्न पाएको छैन क्यामेराबाट, किनभने यति धेरै पैसा खर्च भइसक्यो, कसरी म बयान गरौँ क्या त्यो तपाईँहरूलाई मैले होइन। अनि अहिले म घर गएर देखाउँछु पनि के कस्तो भएर कसरी चाहिँ यति टाइम लाग्यो र किन यति टाइम लागेको छ। अनि तपाईँहरूलाई पनि हेल्पफुल हुने भिडियो ल्याउँदैछु म। मेरो जब सामान आउँछ, सामान चाहिँ अन the way छ, मगाएको छु मैले, त्यसको लागि अलिकति त्यही टाइम लागेको र मैले एक्स्ट्रा एक्स्ट्रा कुराहरू गरिरहेको थिएँ। जाउँ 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 जाउँ, धेरै पछि यसरी ग्रुपमा हिँड्न पाएँ यार सबसँग। ओ, चलो रे भैया जी चलो, किधर चले हम? हम चले बाहर में भने जस्तो हो। साँच्चै म राई नगएको त धेरै भएको थियो नि आम्मा। खुसियाली खुसियालीको दिनहरू यसरी आउँछ, त्यही भएर किप क्ल्याम गाइज। अब राम्रो राम्रो कुरो गरौँ भनेको अब भाइले रन्कायो, एनएससँग त कहाँ सक्नु नि प्रभु। साउन्ड कस्तो सुनिरहेको छ नि। अब यो माइकले काम गर गर थाहा थिएन मलाई। मिठो मजा रन गएला गएला दाइ बेलैमा बाटो हेरेर। अझै मलाई ओभर फ्रस्टु भएछ कि मुखबाट के के निस्किन्छ don't mind ल, थाहा नै छैन के के निस्किन्छ निस्किन्छ मुखबाट। ओभर बेसी फ्रस्ट्रेट भएको छु किन किन। अनि खासमा भिडियो नआउनुको कारण पनि त्यही फ्रस्ट्रेसन लेभलै अलिक बेसी छ क्या भइरहेछ मलाई अहिले। यो लगभग 15-20 दिन भयो साथीलाई बिदा गरिसकेपछि। अब यहाँ भाइ तेल हाल्छ अरे, कसको फोन आयो?
ल तेल पनि हालिसक्यो। म के भन्दै थिएँ भने फर्स्ट टु लेभल अलिकति बेसी भइरहेछ, त्यही भएर चाहिँ गाह्रो भएको हो यो कुराकानी। अलिकति मेरो हेलमेट मिल्दैन क्या फेरि। केटाहरूलाई पर्खिनु चाहिँ यहाँ पर्ने हो, यहाँ पर्ख्यौँ भनेको यहाँ पर्ख्यौँ न एकछिन। भाइहरू फेरि उता अर्को डेस्टिनेसनमा पो आउने रहेछ त, यहाँबाट डाइरेक्ट त्यहाँ निस्किने रहेछ। आम्मामा भाइले कस्तो कुदायो यार, हामी डाइरेक्ट त्यहीँ जाने भयौँ। भाइले त रेटो त हौ, दह्रो रेटो। अनि केटा मेरो खोइ के कुरा गर्दै थिएँ मैले बिर्सेँ यार, म यस्तै छु यार अचेल यार, मलाई अचेल के भइरहेछ मलाई पनि थाहा छैन यार। I'm so confuse भनौँ न, कन्फ्युजै त भन्नु पर्यो त्यसलाई, कन्फ्युज अनि एकदम धेरै बेसी इरिटेट भएको छु होइन। फ्रस्ट्रेसनको लेभल बेग्लै छ। बा यो बस कस्तो आएको यार। आज त काठमाडौँतिर त होली खेल्दै होला, हाम्रोतिर भोलि अब ग्राउन्ड साउन्ड के लाग्छ अरे। यसपालि होली पनि बाहिर निस्किँदैन, त्यही भएर आज मलाई एकदम मौका जुयो क्या भ्लग बनाउन। भोलि मजाले एडिट गर्छु भरे, भोलि हाल्न पनि मिल्यो मैले। होलीको त आउँदैन केटा हो है, यस्तै आउँछ। दाइको अलिकति फ्रस्टु भइरहेछ दाइ, अनि त्यही भएर अलिकति फ्रस्टुमा चाहिँ यस्तै हुँदो रहेछ भनौँ न। म घर गएर भन्छु कि अलिकति मेन प्रब्लमहरू अथवा मेन उयो मेरो अथवा त होइन, ला म के बोल्दैछु म मेरो मुख अलिकति चिप्ल्यो भने चाहिँ don't mind ल।
आउनु पर्ने त यहीँ हो। अनि यो यता सिधै निस्किँदा चाहिँ के हुन्थ्यो त अनि?
लास्टमा फेरि मैले चाहिँ उयसमा अरे क्या लास्टमा चाहिँ
दाइ?
के अरे
के हालेको हौ? के हौ
त्यो स्प्रेको बच्चा हाल्दा चाहिँ भइरहेछ त्यहाँ।
यो भन्छ कसैले स्प्रेको बट्टा
म भनिरहेको छु त। जाउँ ल केटाहरू फेरि रियुनियन, धेरै पछि केटाहरूसँग भेट भयो, जस खुसी लाग्यो। एक लट पिउलिउँ न भनेर। ल यहाँ त धान रोप्न थालिसकेको छ त यार। चलपल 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 केटाहरूको चलपल चलपल। भाइको त नयाँ हो, विनय भाइलाई धेरै पछि भेटेको मैले। जाउँ न अब त्यही सुखनी जाउँ न। आज कस्तो दामी मौसम थियो क्या, मैले बिहान पनि भिडियो गर्न कोसिस गरेँ कि बिहान चाहिँ तपाईँको त्यो के भन्छ त्यसलाई ऊ क्या मेरो क्यामेराको लागि साउन्ड चेक गर्न भिडियो गर्न खोजेँ, तर अफसोस त्यो भिडियो चाहिँ हुन पाएन। त्यस्तै त्यस्तै कुराले गर्दाखेरि। तर मौसम कस्तो दामी क्लियर छ क्या, यता पनि त्यस्तै क्लियर छ। अब अहिले टक्क तपाईँको ग्रिनरीको मौसम आयो नि त, ग्रिनरी हुने। खोइ त अरू केटाहरू यार अगाडि गयो कि केटाहरू पछाडि छ कि के भयो, आएन त केटाहरू, लडेन होला नि त यार। ए किन म त केटाहरू ढिलो लड्यो कि भनेर फर्केको थिएँ कि आउँदै रहेछ। जाऊ कस्तो चिसो भइरहेको छ क्या अहिले। पानी पर्न आँटेको खासमा, यो पानी पर्नु नसकेको हो क्या, पानी पर्नु पुरा खोजिरहेको छ। हिजो कता कता पानी परेछ, हाम्रोतिर पानी नै परेन यार। पानी परेपछि ओभर गरम लाग्छ फेरि। भाइ सुखाने भनेको कहाँ हो? सुखाने भनेको कहाँ हो? अगाडि हो। त्यहाँ दोकान छ भाइ? भाइ दोकान छ माथि? दोकान छ? दोकान छ, दोकान छ। के भयो हिलो हिलो आएछ त?
कुत्तेले हग्दियो माथिबाट।
केटाहरू एक सय एक अगाडि त भाइको बाइक उस्तै पड्किन्छ हेर्नुहोस्, तल इन्जिनमै दुलो पारेको छ। हाम्रो भित्री राईको भाइको बाइक विनायक भाइले किनेछ, यता नयाँ भइहाल्यो हाम्रो एनएस भाइको नयाँ बिर्स्यो यार, कस्तो मुखमा आएको छ अब यहाँ आएन क्या मलाई। मौसम भाइ, मौसम भाइ हाम्रो शाह भाइको त वान पिस भयो। ट्राफिक चाहिँ छैन होला नि त यहाँ, ट्राफिक छ भने त भागम भाग हुन्छ नि फेरि। यति सुखाने आइपुग्यो हामी ट्याक्क लगाएर, अहिले त खाली रहेछ यार सुखाने पनि।
टर्निङ भन्दा अलिकति अगाडि।
के भिडियो ओ मेरो भाइ के छ यार, नाटक होइन भाइ पछि कतिखेर आउनुभयो? कस्तो मजा यार, धेरै पछि हिँड्दा है।
अन्त धेरै दिनपछि आफ्टर लङ टाइममा म
आमा धेरै पछि आयो। पहिला त यो ठाउँ पनि धेरै आइरहेको नि, तर आज चाहिँ विशेष मौसम पनि। तिम्रो साँच्ची के भएको हेलमेटमा?
गोबर उछिटेछ हौ फेरि कहाँबाट, कसैको बाइकको टायरबाट उछिटेको हो।
हँ होइन होला, कसले हगो भन्दै थियो क्या भाइले।
बाइकमा कपडा भएको मान्छे यसो सम्झिनु होला।
कपडा छैन हौ, चाबी निकाल्न आँटेको, पुलिस आयो भने फेरि तनाव हुन्छ।
त्यहाँ के तनाव, हामी भोट हाल्ने हो भन्ने।
हँ
खोइ कसले चाहिँ के गर्छ? होइन गर्दैन नि, कसले के गर्छ र?
के छ भाइ, तिमी त हरायो झन् धेरै पछि।
म त कहाँ हरायो दाजु, म त्यति हिँड्दिनँ नि त त्यस्तो त।
अँ के छ
ठिकै छ।
के कराएको कराउनु चाहिँ साँच्ची?
केटा केटा ए चेन कराएको मेरो
भाइ, क्या हो?
च्याक च्याक
चेन,
हँ
च्याक गर्दै गराउँछ होइन, तर के हुँदैन होला।
चेन जान आँटेको। तपाईँ घर कहाँ हो?
हँ पर खामा गएको ठाउँमा, खामा गएको ठाउँमा हो।
घर कहाँ हो? चेन त फेर्नु पैसा कहाँ बाहिरबाट किन्न आँटेको थिएँ क्या। उसलाई हालिदिइहाल्छु नि।
होइन
के छ विनय भाइ, कता छौ?
मेरो।
घरतिर हो।
घरतिर छौ?
अँ आगो बल हो एनएसमा होइन।
होइन हौ। अस्ति त भाइले होइन पैसा। तेरो एनएस लगिन।
मैले नि
साँच्चै यार धुवा त निस्किँदै रहेछ, तातेर हो, मोबिल जलेको होला।
केही हुँदैन।
मोबिलमा तेल हालेको थियो अघि त्यो
तर यहाँ ह्यान्डल चाहिँ अलिक धेरै उठ्यो जस्तो लाग्यो।
दानाबारी भनेको चाहिँ यो बाटो सिधै गयो भने इलाम दानाबारी सबै पुग्छ, यता यो बाटो सिधै उता, वहाँदेखि साइकलिङ बुधबारेबाट सही हो। यहाँ चाहिँ हाम्रो केटाहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अब कति बेला पुग्छौ?
अब हामी लाग्छ होला आधी एक घन्टा।
एक घन्टा पुग्छौ? तिमीहरू डाइरेक्ट यो बाटो जान्छ होला नि, अब सन्चरे हुँदै उता यो भित्री बाटो होइन?
एउटा चाहिँ रेन्टको हो कि
ए कहाँ पाउँछ रेन्टमा?
त्यो पिक एन्ड प्याडक त्यो बुधा बिर्तामा नयाँ बुधाएर खोलेको छ नि त्यहाँनिर।
अँ के तिम्रो नाम?
मेरो अनिल
कति भयो साइकल चलाउन थाल्यो? निकै वर्ष भयो होला।
3 वर्ष।
सही, त्यो नयाँ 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 खालको हो क्या भाइ। ल ल भाइ ल। अँ के चाहिँ बल्छ त, बल्छ, स्विच खोल न यतापट्टि, अर्को अर्को। अँ
बबाल लाग्यो यो चाहिँ लुक्स है, दामी ठाउँमा हालेछ न हो त्यो लाइट चाहिँ क्या, त्यो हो चाँडो
के चाहिँ कुन लाइट? को जस्तो लाग्यो भाइ, को जस्तो लाग्यो तिमीलाई?
आमा दाइ। तर यो मलाई मन परेन, एउटा पहेँलो एउटा सेतो, यो चाहिँ
कुन? त्यो नि यस्तो भाइ, सेतो ठाउँमा सेतै बल्छ, पहेँलो ठाउँमा पहेँलो बल्छ क्या।
खोइ त अनि
अहिले त कहाँ बल्छ नि, अनि जादु हुन्छ त्यहाँ, मन्त्र फुक्नुपर्छ नि मात्रै बल्छ त्यस्तो।
कताबाट फुक्नुहुन्छ?
मन्त्र यहाँ पछाडि, मन्त्र यहाँ फुक्नुपर्छ कि यहाँ मन्त्र फुक्यो भने त्यहाँ बल्छ क्या।
जानु न, निकालौँ न त नि।
ल अब हामी एकचोटि भिडियोमा सबैले आफ्नो अब भाइ सुन न, के भन्छ दाइ?
यस मेरो दाइ
अब हामी भिडियोमा सबैले आफ्नो इन्ट्रोडक्सन दिएपछि म चाहिँ निरज भट्टराई, तिम्रो नाम के भाइ?
किरण विश्वकर्मा।
तिम्रो नाम?
मेरो उज्जवल शाह, मिस्टर शाह।
मेरो मौसम दान्तवा।
ए होइन होइन, उज्जवल शाह होइन होइन,
आतिश परसाई।
क्यान्सल फेरि रिपिट।
विनायक मिस्टर रिमाल।
ल सही हो, यति भएपछि अब घन्टी, ए घन्टी अरे भोट केमा, घन्टीमा, घन्टीमा।
घन्टीमा जय घन्टी।
अब यहाँ केटाहरूसँग बस्यो भने केटाहरूले यो हाल्नु त्यो हाल्नु भन्छ कि बाइकमा।
अहिले माटो भन्दै त्यही त माटो होइन, एमाले हौ।
यो रुखलाई सोध्नु त के भन्छ, माटो भन्छ अरे।
होइन, अब जे भयो नि झन्डाको समर्थन आउनु पऱ्यो, राजा आउनु पऱ्यो क्या। राजा नआए केही हुँदैन होइन त।
खाँदैछन् अरे सुरुङ्गासँग आइपुग्नु अरे।
उदेल आउँदा गराउँदा आएको थिएन भाइ
यहाँ चाहिँ चटपटे पार्टी हुँदैछ, गोल्डन नगएन नि फेरि यो चाहिँ।
Take it.
Check it, check it. यो जम्मा 100को चटपटे,
50 हौ।
एउटा 50 एउटा 50, 100 भएन त भाइ।
50को त ठिकै हो।
ल लाग्दिनुपर्छ अब, हतियार पनि भयो, मिठो गफ गफ भयो एकछिन, मजा आयो। ए, जङ्गलमा फेरि चिसो हुन्छ क्या राति, त्यो चाहिँ नेक्स्ट लेभलको तनावहरूको हल्का चिसो हुनु भनेको चाहिँ। अब बिस्तारै जानुपर्छ, केटाहरू आधी बाटोबाट छुट्टिन्छ, हामी आधी बाटोबाट। भाइहरू सबलाई पहिले नै भेटेको हो, चिनेको हो, तर धेरै आफ्टर अ लङ टाइम त्यसरी गेट टुगेदर भयो, मजा आयो। ए भाइको बाइक हेर्नु न फेरि मिठो पड्किन्छ अरे यार, लास्ट मेन्टेन गरेर राख्छ क्या भाइले बाइक। अब यो चाहिँ कस्तो अचानक प्लान भयो क्या, खासमा प्लान चाहिँ भाइ आएको थियो किरण भाइ काठमाडौँबाट, अनि ठ्याक्कै फोन गऱ्यो, दाइ ल एकछिन भेट्नु दुई तिनजना हुन्छु भनेको, ठ्याक्कै भाइहरू पनि सबैजना ग्यादरिङ भेटिहाल्यौँ क्या। अनि त्यो पहिलाको रिकल भयो क्या, मलाई धेरै अगाडि भेटेको कस्तो मजा आयो जस्तो फिल भइरहेको छ क्या आज। अनि यति लामो, अलिकति लामो भयो नि म आएँ भनौँ न, बाइक कुदाउन पाएँ क्या, मिठो राइड भयो क्या आज। अब यो बाटो यस्तै यस्तै तरिकाले इलाम जोड्ने चाहिँ अब पहिला उयो थियो, अब यो चुनावले के हुन्छ, यो बाटो इलाम जोड्यो भने चाहिँ बबाल देख्छ, झन् बबाल हुन्छ, बबाल छिटो पुगिन्छ क्या। अब यो जङ्गल एरिया भयो, यति बेला मान्छेहरूले लगभग खानासाना खाइसकेको हुन्छ क्या यतातिर, किनभने अब कोही कोही बेला हात्तीहरू आउँछ नि त, अनि त बेलुकासम्म मान्छेहरू बस्दैनन्, बस्नुहुन्न क्या बाहिर आउँदै। यो एरियामा चाहिँ प्रायः हात्तीहरू आइबस्छ यो एरियामा चाहिँ। योबाट खोला पारी गयो भने हाम्रै गाउँ पुग्छ पुग्न पनि, तर यो बाटो चाहिँ अब राम्रो छ न, त्यो बाटो पनि राम्रो छ, अलिकति कच्ची छ त्यहाँ बाटोमा। अनि अब सबैजना यताबाट जाने भएपछि हामी यतैबाट गएको क्या। शान्त खुल्ला छ क्या यहाँ बस्दा चाहिँ, एकदम फ्रेस एयर खाना पाए जस्तो हुन्छ क्या। यसलाई चाहिँ जुगे खाडी भन्छ, अगाडि सुखानी भइहाल्यो। केटाहरू आउँदैछ बिस्तारै बिस्तारै जाउँ भनेको केटाहरूलाई। घर आइपुग्यो, घर चाहिँ अघि आइपुगेको, अहिले भिडियो स्टार्ट गरेँ। कुरा चाहिँ म के भन्छु के भन्छु भनिरहेको थिएँ भने लङ ग्याप चाहिँ के भइरहेको थियो भने, जस्तै यो क्यामेरा थियो मसँग, क्यामेरा ल्याइदिएको थियो साथीले। क्यामेरा ल्याएको दिनदेखि उसको बिहेसम्म त यताउता गरियो, क्यामेरा मैले चलाइनँ भनौँ। अनि त्यसपछि मैले माइक, अब भिडियो क्वालिटी मात्रै राम्रो भएर भएन, माइक पनि चाहियो, साउन्ड क्वालिटी पनि राम्रो चाहियो नि त। त्यसको लागि माइकको लागि ट्राई गरेँ, ट्राई गरेँ, ट्राई गरेँ, पार लागेन। भिडियो हेरेँ, 6मा चाहिँ कसैले तपाईँको यो वायरबाट चलाएको रहेछ, के गर्ने के नगर्ने। यति धेरै माइक मगाएँ मैले, यति धेरै माइक छ मसँग, ल्याउँदै काट्दै फाल्दै फर्म सम के यति धेरै यति धेरै छ, पैसा यति धेरै खर्च भइसक्यो। अझै यहाँ स्टिल यहाँ ड्रयरमा पनि माइकहरू छ, कहीँबाट केही उपाय आएन। अनि सामान फेरि आउँदैछ। अनि अब यो धेरै लामो लङ ग्याप भएको थियो क्या, अनि अब क्यामेरा आइसकेको थियो, फोनबाट किन गर्नु जस्तो पनि फिल भयो एकचोटि। अनि अलिकति त्यस्तै त्यस्तै भइरहेछ त्यो। म अब यो जब क्यामेराको त्यो आउँछ टेन्सन दूर हुन्छ, अनि त्यसपछि म भन्छु अब यति त्यो यति महँगो क्यामेरा आएको छ, यति राम्रो क्यामेरा आएको छ, युजै गर्न पाएको छैन, युजलेस भयो जस्तो भइरहेछ। तनाव। अघि दिनभरि म 4 बजे अलिक छिटै जाने प्रोग्राम थियो, दिनभरि म माइकै चेक गर्दै बसिरहेको थिएँ। लायो चेक गऱ्यो, फेरि लायो चेक गऱ्यो, लायो चेक गऱ्यो, हुँदैन हुँदैन हुँदैन। यसको लागि के के चाहिन्छ सबै म इन्फर्मेसन दिन्छु तपाईँहरूलाई, किनभने फ्युचरमा पनि तपाईँहरूले यो ओस्मोको एक्सन 4 5 6 चलाउनु भयो भने इन्डियामा सबै कुरा एभाइलेबल, सबै कुरा मतलब एउटा सामान एभाइलेबल छैन त्यो नेपाल र इन्डियामा कहीँ एभाइलेबलै छैन। मैले धेरै खोजेँ, अनि त्यो चाहिँ बाहिरैबाट आउनुपर्छ, त्यो पनि मैले मगाएको छु।
अनि अब यो तपाईँको फागुन चैतमा सामान आउँदैछ। त्यो सामान आइसकेपछि चाहिँ लगभग चल्छ भन्ने मलाई आशा छ पूर्ण। अनि त्यो म डिटेल्समा भिडियो हाल्छु। त्यो भिडियो चाहिँ तपाईँहरूलाई धेरै हेल्पफुल होस्, मैले टेन्सन पाए जस्तो नपाउनुहोस् भनेर म हाल्छु। त्यो चाहिँ यो वायरलेस त पाउँछ, वायरलेस त इभन अहिले गएर डिजिआईको स्टोरमा गएर वायरलेस ल्यायो भने पनि हुन्छ, तर त्यसको लागि कस्टिङ बेसी पर्छ क्या। अब एराउन्ड 20-25 हजारको चाहिन्छ, क्यास चाहिन्छ मलाई। अब त्यो अहिले अलिकति एफोर्ड गर्न सकेको छैन मैले, त्यही भएर वायरबाटै माइक, किनभने मोटो भ्लग गर्दा वायर्ड माइक चाहिँ मलाई अलिक बेस्ट लागिरहेछ, अथवा अरूलाई पनि सायद बेस्टै लाग्छ होला मोटो भ्लग गर्दाखेरि। अब डिफ्रेन्ट क्यामेरा एङ्गल अथवा डिफ्रेन्ट त्यसरी भ्यू निकाल्ने हुँदाखेरि मात्रै त्यो ग्याजेटहरू बेसी चाहिने हो। अब अहिलेलाई चाहिँ यति नै ठिक छ भनेर गरिरहेको छु। अनि टाउको दुखिरहेछ जसो म दिन उठ्दै पछि म ला अब भिडियो हाल्न पाएन, आफूलाई मनमा त्यो भइरहन्छ क्या, किनभने प्यासनले गरेको अब 4 दिन ग्याप भयो भने आफूलाई कस्तो गिदी लाग्ने क्या, के गरिनँ के गरिनँ जस्तो लाग्ने। काम त अरू बेला पनि सधैँ गरेको, आफ्नो प्यासन जुन मार्नु त भएन नि त। अनि यस्तै यस्तै कुरा छ। मेन कुरा भनेको क्यामेराको मलाई मेरो अडियो वायर्ड माइक नभेटेर हो। अनि यदि कसैलाई तपाईँहरूलाई आइडिया छ भने सजेस्ट गरिदिनु होला, एकदम आभारी हुनेछु। अनि प्लस मेरो सामान आएपछि म तपाईँहरूलाई डिटेल्स भिडियो त्यो कन्टेन्टको लागि भन्दा नि हेल्पफुल होस् न अरूलाई पनि भनेर खासमा डिटेल्ससहित हाल्छु म। मैले यति धेरै बनाउन खोजेँ भिडियो होइन, तर अनि त्यो माइक चल्दैन क्या, तनाव भइरहेछ। ल अब आज यति भन्दै भोलि होली छ, happy Holi all of you my beautiful family. सुरक्षित रहनुहोला, राम्ररी खेल्नुहोला, फ्यामिलीसँग बसेर खेल्नुहोला। यो होलीमा त अलिक नराम्रो पनि के के भनिरहेछ, तपाईँहरूलाई थाहा नै छ होला, मभन्दा जान्ने नै हुनुहुन्छ। That's my time guys, this is Captain Har Har Mahadev, bye bye beautiful peoples.